यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ तपाईँहरूलाई म देखाइहालेँ गाइज है, वरिपरि यस्तो छ होइन। यहाँनिर गर्मीको टाइममा चाहिँ आएर गर्न सकिन्छ। अहिले पनि आइराख्नु भएको छ गाइजहरू चाहिँ होइन, कोही के गइराख्नु भएको छ। राेमानिया आउनुहुन्छ भने सोचेर बुझेर आउनु होला, आफू केमा आउनु चाहनुहुन्छ होइन, स्यालेरीको बारेमा कस्तो कम्पनी हो के हो सबै कुराहरू बुझेर आउनु होला होइन। मेरो भ्लग बनाउने जक्सन यो कुटी जस्तो बस्ने ठाउँमा पनि यस्तो भएछ गाइज है, हिउँले है पुरै हेर्नुहोस् न। अब यहाँ बिचमा यसो बसेर चाहिँ म तपाईँहरूलाई यसो इन्फर्मेसन भ्लगहरू बनाउने गर्थेँ है। हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सो फेरि पनि आज तपाईँहरू समक्ष एउटा भ्लग लिएर आइसकेको छु। आजको मेरो भ्लग सुरु भइसकेको छ है। म चाहिँ रुमबाट एकछिन बाहिर यसो पार्कतिर घुम्नलाई निस्केको साथीहरू है। हिजो पनि छुट्टी, आज पनि छुट्टी है। हिजोदेखिको छुट्टी, अब हिजो रेस्ट गरिहाल्यो। कोठामा धेरै बसेर पनि बोरिङ भयो क्या गाई जाने यसो होइन, पार्कतिर एकछिन फ्रेस हुनलाई निस्केको होइन। आज चाहिँ अलिकति घाम पनि लागेको छ, चिसो पनि अलिक कम छ। सो पार्कतिर जाँदैछु म चाहिँ होइन। साथीहरू म चाहिँ पार्कभित्र आइसकेँ। नजिकैको पार्क हो, म बस्ने ठाउँदेखि नजिकै। यहाँभित्र अब यसो हावा खानलाई निस्केको। अझै हेर्नुहोस् न, हिउँ पग्लिसकेको छैन है, एक हप्ता भयो होइन, यस्तो छ। यसपालि धेरै बाक्लो हिउँ झऱ्यो साथीहरू है, एक फुटभन्दा अग्लो हिउँ झरेकोले गर्दाखेरि अझै एक हप्ता भइसक्यो र पनि उभाएको छैन। अनि आजको विषयवस्तु तपाईँहरूले मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु होला, थम्बनेल हेरेर पनि होइन। आज चाहिँ म अब राेमानियामा सेन्जेन भइसके पछाडि के के चेन्जेसहरू आयो भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन खोजिरहेको छु होइन। त्यस्तो धेरै चेन्जेसहरू आएको छैन गाइज है। सेन्जेन भइसके पछाडि अब हाम्रो काम गर्ने ड्युटी our पनि घटेको छैन, त्यति नै छ होइन। जति काम गरिन्थ्यो हामीले होइन, काममा अब दलाइराखेकै छ कम्पनीले है। अनि स्यालेरीमा चाहिँ अब थोरै वृद्धि भएको छ है, जम्मा 200 वृद्धि भएको छ है। तर अब हामीले जुन किसिमले अब एग्रिमेन्टमा साइन गरेको छौँ त्योभन्दा धेरै अब कम हामीलाई चाहिँ दिन्छ यहाँ स्यालेरी पनि होइन। हाम्रै पैसाबाट चाहिँ यहाँनिर अब बिजुली बत्ती पानी बस्ने ठाउँ एकोमोडेसन सबैको उनीहरूले काटेर पैसा दिने रहेछ। महँगी झन् बढेको छ है, अलिकति महँगी बढेको छ। अनि मेट्रोको पैसा पनि बढेको छ है। त्यस्ता चेन्जेसहरू आएको छन्। अलिकति ट्याक्समा वृद्धि गरेको कारणले गर्दाखेरि होला केही चेन्जेसहरू आएको छन्। अब यहाँ कतिपय कम्पनीहरूमा त लफडा पनि परेको अवस्था छ। कम्पनी काम म्यानेजरहरूले अलिकति काम बढी लगाएर होइन। अनि अब कतिपय ठाउँहरूमा अब आउट अफ बुखारेस्ट झन् राजधानीभन्दा बाहिर त अब सिजनल कामहरूमा झन् पैसा पनि धेरै कम, हाफ मात्रै स्यालेरीमा पाइरहेछ भन्ने पनि सुनिराखेको छु मैले होइन। अनि अब यहीँ पनि कतिपय कम्पनीहरूले चाहिँ अब वेयर हाउस कन्स्ट्रक्सनतिर अब ट्याक्स बढी हो भनेर केही रकमहरू पैसाहरू पनि काटेको चार्ज मैले पाएको छु है। अनि त्यस्तो पनि मैले सुनेको छु यहाँनिर साथीहरूबाट। अनि अब सेन्जेन भयो भने त्यस्तो ठुलो अब खुसी हुने केही माहौलहरू छैन, त्यस्तै छ, काम गर्ने वातावरण उस्तै छ एज अ युजुअल होइन। अनि केही महँगीहरू चाहिँ अलिकति मैले बढेको पाएँ। अनि अरू त अब त्यस्तो हामीलाई जुन अब वर्करहरूलाई जुन किसिमको एउटा फाइदा स्यालेरीको बारेमा, कामको ड्युटी आवरको बारेमा जुन किसिमको एउटा हुन्थ्यो हाम्रो अब लजिङ फुडिङमा केही इम्प्रुभमेन्टहरू आउला कि भनेको थियो, त्यस्तो केही पनि आएन गाइज है। त्यही भएर तपाईँहरूले अब अलिकति सोचेर विचार गरेर आउनु होला। अब लागत चाहिँ अब सेन्जेन भइसके पछाडि तपाईँहरूलाई धेरै बढाएको मैले पाएँ होइन। अब 8 9 10 लाख 11 लाखसम्म तिरेर आउनुभएको मैले पाएको छु साथीहरू। त्यो कारणले गर्दाखेरि तपाईँहरू हिसाब गरेर आउनु होला, कति कमाइ हुन्छ बुझेर आउनु होला होइन। यस्तै छ यहाँको है साथीहरू। अब हिउँ अझै हेर्नुहोस् यस्तो छ, हिउँ एक हप्ता भइसक्यो है। अनि अब अझै चाहिँ हिउँ यस्तो छ।
सुक्दैछ। आज चाहिँ अलिक घाम लागेकोले गर्दा पनि बाहिर भिजिटमा निस्केको होइन। अब यहाँनिर एक्सर्साइज गर्ने ठाउँ हेर्नुहोस् है, यस्तो छ गाइज है। पुरै अहिले त हेर्नु न हिउँ अझै यस्तो छ। यहाँ टेक्दै जानु पऱ्यो म। यहाँ तपाईँहरूलाई म एक्सर्साइज गर्ने ठाउँ पनि देखाउँछु यहाँको। यस्तो छ गाइज पुरै। यो गर्मी सिजनमा चाहिँ अब यहाँनिर एक्सर्साइजहरू हुन्छ है। सबै मान्छेहरू आएर टाइम मिलाएर गर्नुहुन्छ होइन। यहाँको चाहिँ यस्तो हुन्छ एक्सर्साइज गर्ने ठाउँ चाहिँ पुरै हिउँले ढाकेको छ अझै हेर्नुहोस्। अब हिउँ चाहिँ धेरै नै पऱ्यो यसपालि साथीहरू है। यहाँ पुरानो साथीहरू पनि भन्नुभएको होइन, यसपालि चाहिँ पहिलाभन्दा धेरै बाक्लो परेको भन्नुभएको छ होइन। अनि यही बच्चाहरू हिउँ खेलिरहेछ यहाँनिर है। अब एक्सर्साइज गर्नेहरू यस्तो छ। यहाँ चाहिँ बाहिरै पार्कमा एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको हुँदो रहेछ गाइज है। यो चाहिँ एक्सर्साइज गर्ने ठाउँ तपाईँहरूलाई म देखाइहालेँ गाइज है। वरिपरि यस्तो छ होइन। यहाँनिर गर्मीको टाइममा चाहिँ आएर गर्न सकिन्छ। अहिले पनि आइराख्नु भएको छ गाइजहरू चाहिँ होइन, कोही के गरिराख्नु भएको छ। यहाँनिर पार्कमा चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि यसो बनाइदिएको हुँदो रहेछ राेमानियामा चाहिँ। अब यस्तै छ साथीहरू है यहाँको हालखबर अहिले होइन। अब चिसो चाहिँ अलिक कम हुँदैछ, अब लगभग लगभग गर्मी बढ्छ होला है। अब हिउँ परिसक्यो। हिउँ मेरो भ्लग बनाउने जक्सन यो कुटी जस्तो बस्ने ठाउँ पनि यस्तो भएछ गाइज है, हिउँले है पुरै हेर्नुहोस् न। अब यहाँ बिचमा यसो बसेर चाहिँ म तपाईँहरूलाई यसो इन्फर्मेसन भ्लगहरू बनाउने गर्थेँ है। अझै हिउँ यस्तो छ है। अनि यहाँ चाहिँ अब मन परै रुल छ गाइज है, कम्पनी अनुसारको होइन, आफ्नै रुल्स छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि अब अलिकति समस्या छ। अब कुनैमा स्यालेरी अलिक बढी, कुनैमा घटी, अनि आफ्नो नियम काम गर्ने ड्युटी our पनि थोर बहुत त्यस्तो छ है। अनि अब यहाँनिर प्रायः जसो सप्लायर कम्पनी नै रहेछ होइन। अब मेन कम्पनीसँग हामी पुग्दैनौँ, प्रायः जसो एजेन्सीबाटै काम पाउने रहेछ होइन। अनि एजेन्सीकै थ्रुबाट जानुपर्ने भएको कारणले गर्दाखेरि अब धेरै जसो सप्लाई कम्पनीहरू नै हुँदो रहेछ होइन। अब मेन बोससँग हाम्रो लिङ्क नै हुँदैन, हामीलाई अब एजेन्सीले नै काम लगाउने, एजेन्सीकै थ्रुबाट चाहिँ अब स्यालेरी पनि पाउने भएको हुनाले गर्दाखेरि यहाँनिर अब स्यालेरी पनि धेरै हामीले कम पाउँछौँ होइन। बिचौलियाहरूले यहाँनिर पनि अब स्यालेरीहरू खाइदिने रहेछ। जस्तो अब फुड कार्डको पैसा कतिवटा कम्पनीले चाहिँ अब सुरुदेखि नै दिन्छ, यहाँ कतिले अब 3 महिना पछि दिने होइन, त्यस्तो नियमहरू छ। सोचे जस्तो त्यति छैन। अब राेमानियामा तपाईँ अब मेन कुरा भनेको त्यही हो, 70-80 हजार कमाउँछु भन्ने सोचाइले आउनुहुन्छ भने आउनु होला। र अब अर्को फाइदा भनेको फुल सेन्जेन भइसकेपछि भनेको अब तपाईँहरू अरू देशहरूमा भिजिटमा गएर उतै लुकेर काम पनि गर्न सक्नुहुन्छ, त्यो एउटा फाइदा हो होइन। अनि कतिपयले चाहिँ अहिले त्यही ट्रान्जिटको हिसाबले मात्रै पनि सोचेर काम गर्न आउनुभएको हुन्छ है। अनि 2-4 महिना काम गर्ने, टिआरसी बनाउने अनि अर्कोतिर भागिदिने गर्नुभएको छ धेरै जसो। अनि यहाँ पनि फेरि त्यस्तै छ, अब खासै वास्ता छैन, भाग्नेहरूलाई पनि अब भाग्न दिएको छ है। अब यहाँ एजेन्सीहरूले जति मान्छे पनि ल्याउँदो रहेछ, उल्टै उनीहरूलाई फाइदा हुँदो रहेछ होइन मान्छे ल्याउँदाखेरि। साथीहरू पार्क पनि घुम्यो एकछिन है, जिउ पनि तात्यो, एक्सर्साइज जस्तो पनि भयो होइन। अब रुममा कति बस्ने, यसो फ्रेस त हुनु पऱ्यो, टाउको हुप्पा हुन्छ फेरि बस्दा बस्दा होइन। यसो यहाँ हिउँहरू हेऱ्यो, अझै पनि यस्तो छ है, यहाँनिर झन् धेरै रहेछ। अनि अब म चाहिँ फर्किँदैछु, अब रुमतिर जानु पऱ्यो। ल साथीहरू है, यस्तै छ होइन। अब तपाईँहरूलाई मैले फुल सेन्जेन भइसके पछाडिको अनुभवहरू पनि सुनाइहालेँ है। अब यहाँ 2-3 महिनामा खासै चेन्जेसहरू त्यस्तो केही देखा परेका छैनन्। अब केही कुराहरू चेन्जेसहरू आयो भने म तपाईँहरूलाई इन्फर्मेसन गराउने नै छु है। अनि अब तपाईँहरू त्यही हो, राेमानिया आउनुहुन्छ भने सोचेर बुझेर आउनु होला, आफू केमा आउनु चाहनुहुन्छ होइन, स्यालेरीको बारेमा, कस्तो कम्पनी हो के हो, सबै कुराहरू बुझेर आउनु होला होइन। अनि आजको भिडियो चाहिँ यति नै। अब अरू इन्फर्मेसनहरू भ्लगहरू म ल्याउँदै जानेछु। मेरो channel like comment share subscribe गरिदिनु होला है त, अझै माया दिनु होला भन्न चाहन्छु। Bye bye, see you next vlog.